राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम बीच टकमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम बीच टकको आजको श्रृङ्खलामा विशेष गरी हामीले नेपालको समृद्धिको प्रमुख आधार भनेर अहिले पछिल्लो समय नेपालको जलस्रोत, जलस्रोतबाट उत्पादन हुने जलविद्युत, त्यो विषयमा सिङ्गो नेपालको राजनीति केन्द्रित भएको पाउन सकिन्छ। नेपालमा हुन त समृद्धिका अरू आधारहरूमा पर्यटन लगायतका अरू विभिन्न आयामहरूको बारेमा पनि कुरा गरिन्छ। पछिल्लो समय एउटा कोप 26 जुन जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन कोप 26 भनेर बेलायतमा सहभागीहरूमध्ये नेपालका प्रधानमन्त्री शेरबहादुर देउवाले त्यति बेला हौसिएर उत्साहित भएर नेपाललाई सन् 2045 सम्ममा नेट जिरो, शून्य कार्बन उत्सर्जन गर्ने देशको सूचीमा दर्ज गर्ने भनेर त्यतिखेर प्रतिबद्धता जनाउनु भएको थियो। त्यसै गरी कोप 28 जुन यो जलवायु सम्बन्धी अर्को सम्मेलन गत मङ्सिरमा दुबईमा भएको थियो, संयुक्त अरब इमिरेट्सको दुबईमा, त्यतिखेर नेपालको तर्फबाट प्रधानमन्त्री प्रचण्डले समेत सहभागिता जनाउनु भएको थियो र पुरानै कुरालाई समेत प्रतिबद्धता थियो। यो सन्दर्भमा अहिले पछिल्लो समय विश्व खनिजबाट उत्सर्जन, खनिजबाट निकालिएको विद्युत अथवा ऊर्जा, इनर्जी, त्यसलाई विस्थापित गरेर एउटा क्लिन इनर्जीमा जाने भनेर अगाडि बढिराखेको छ। त्यसै सन्दर्भमा पछिल्लो समय नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणका क्रममा नेपालबाट जलविद्युत उत्पादन गरेर भारतलाई निर्यात गर्ने र नेपालमा पनि अधिकतम रूपमा उपयोग गर्ने, जुन खपत गर्ने नीति लिएर अगाडि बढ्ने भनेर लागिराखेको पाइन्छ। यसै सन्दर्भमा नेपालमा जलविद्युत उत्पादन, भण्डारण अथवा वितरणको लागि अथवा निर्यातको लागि के कस्तो अवस्था छ, के सरकार जुन हिसाबले उत्साहित भएर अगाडि बढिराखेको छ त्यो उत्साहित भए अनुसार व्यवहारमा अगाडि बढ्न सहज छ कि छैन, यही विषयमा यावत रूपमा कुराकानी गर्नका लागि एकजना जलस्रोत विज्ञ, उहाँ आफैमा पनि नेपालको एउटा प्राविधिक हिसाबले नेतृत्व गरिराखेको पुल्चोक इन्जिनियरिङ क्याम्पसबाट सिभिल इन्जिनियरिङ विषयमा स्नातक गर्नुभएको छ। नेपाल विद्युत प्राधिकरणमा पूर्व सञ्चालकको हैसियतमा काम गरेको अनुभव समेत छ। ऊर्जा उत्पादकको हिसाबले एउटा स्वतन्त्र ऊर्जा उत्पादक निजी क्षेत्रबाट ऊर्जा उत्पादनमा लागिराख्नु भएको छ, प्रवर्धक हुनुहुन्छ आफैमा र समग्रमा विगत 2.5 दशकदेखि झन्डै 25-30 वर्षदेखि नेपालको ऊर्जा क्षेत्रमा निरन्तर रूपमा सक्रिय व्यक्ति हुनुहुन्छ इन्जिनियर डाक्टर कृष्ण प्रसाद दुलाल। आउनुहोस् आजको कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
10,000 मेगावाट प्रधानमन्त्री बीचमा सम्झौता जुन भर्बल एउटा अन्डरस्ट्यान्डिङ भयो भारतमा, अस्ति केही दिन अगाडि भारतका विदेश मन्त्री, नेपालका परराष्ट्र मन्त्री, नेपालका ऊर्जा मन्त्री, भारतको ऊर्जा मन्त्रालयका सचिव, नेपालको ऊर्जा मन्त्रालयका सचिव बीचमा जुन एउटा सम्झौता भयो नि, अबको 10 वर्षमा नेपालले भारतलाई 10,000 मेगावाट बिजुली निर्यात गर्ने भनेर, यसले तपाईँ आफैमा जलस्रोत विज्ञ, आफैमा प्राविधिक व्यक्तित्व, आफैमा निजी ऊर्जा उत्पादक, त्यो उत्साहको सीमा कति छ तपाईँसँग?
अब यसलाई आयो, न्युजमा आयो होइन, अब यसलाई सकारात्मक समाचार त हो होइन, तर यसलाई यथार्थको कडीमा जाँचेर हेर्दाखेरि यसले साँच्चै परिवर्तन हुन्छ कि हुँदैन, साँच्चै हामी 10,000 मेगावाट भारतलाई दिन सक्ने अवस्थामा पुग्छौँ पुग्दैनौँ 10 वर्षमा, यी विषय अलिकति गहिरेर हेर्नुपर्ने हुन्छ। अब गहिरेर हेर्ने क्रममा चाहिँ के हुन्छ भने आज हामी कहाँ छौँ त, आज हामीले भारतसँग कसरी ऊर्जा आदान प्रदान गरिरहेछौँ र आज पछिको 10 वर्ष कसरी जान्छ भन्ने खालको एउटा अनुमान अथवा एउटा फोरकास्टमा बसेर हेर्ने हो भने म त्यति धेरै उत्साहित छैन र यो कार्यान्वयनमा गइहाल्छ भनेर म यसबाट अहिले एकदमै अब नकारात्मक त नहुँ होइन, अब यसले एउटा सकारात्मक माहौल किसिमको वातावरण चाहिँ देखाएको छ, तर यो कार्यान्वयनमा गइहाल्दाखेरि हामी यथार्थभन्दा निकै परै हुनुपर्ने अवस्था हुनेछ।
अब यसका विषयमा अहिले थप छलफल तपाईँसँग हामी अरू पाटो किन चाहिँ मैले यसो भनिरहेको छु भन्ने चिज होला होइन। तर अब मुख्य ध्येय चाहिँ के हो भने हामी करिब करिब भारतसँग 10 वर्ष भयो विद्युतको व्यापारको ढोका खुलेको होइन। हामीले पावर ट्रेड एग्रिमेन्ट भन्छ 14मा नेपालमा सार्क सम्मेलन भएको बेलामा इभन भारतसँग मात्रै होइन, सबै देशसँग सार्कको कन्ट्रीहरूसँग निर्विवाद रूपमा ऊर्जा आदान प्रदान गर्न सक्ने भन्ने खालको चिज भएदेखि आजसम्म हामी आइपुग्दा 2024 भयो।
सन् 2014 देखि
आज हामीले अहिले चाहिँ अब विद्युत निर्यात गरेका छौँ भनेर भन्न सक्ने अवस्थामा चाहिँ पुगेका छौँ हामी होइन। अब त्यसको भित्रका समस्या अथवा त्यो भित्रका लिमिटेसनहरू त आफ्नो ठाउँमा छन्, तर एउटा निष्पक्ष भएर एउटा यो सेक्टरमा यति लामो समयदेखि हेरिरहँदा चाहिँ यही किसिमले चाहिँ भारतीय पक्षबाट ऊर्जाको व्यापारमा जुन किसिमको चासो र जुन किसिमको शर्त बन्देजमा बसेर इम्पोर्ट गर्छौँ भनिरहेछन्, त्यसबाट त हामी त्यो लक्ष्यभन्दा धेरै टाढा हौँ।
यो ऊर्जाको विषयमा कुरा गर्दा विश्व परिवेशलाई हेर्दाखेरि समेत एउटा फरक खालको पृष्ठभूमि तयार भइराखेको छ, जुन मैले पृष्ठभूमिमा भने कोप 26, कोप 28, नेपालका प्रधानमन्त्रीहरूको सहभागिता, उहाँहरू उत्साहित तरिकाले त्यहाँ प्रतिबद्धता व्यक्त गरेका कुराहरू। त्यसपछि नेपालमा अथाह रूपमा 82,000 मेगावाट भन्ने सुनिन्थ्यो, तर पछिल्लो समय यहाँहरू जस्तै जानकार व्यक्तिहरूबाट अब खर्च अलि बढी लाग्ला, कति खर्च गरेर कति उत्पादन गर्ने होइन भने नेपालमा 2 लाख, 3 लाख, 4 लाख मेगावाटसम्म जलविद्युत उत्पादन गर्न सकिन्छ भनेर यहाँहरूले विभिन्न समयमा विभिन्न फोरमहरूमा बताउने गर्नुभएको पनि छ। यो पृष्ठभूमिमा नेपालमा सम्भावना पनि छ। विश्व नेट जिरो, अब यो कार्बन उत्सर्जन खनिज पदार्थबाट जुन ऊर्जा उत्पादन हुन्छ त्यसलाई विस्थापित गर्ने अवस्थामा अगाडि बढिराखेको छ। हाम्रा छिमेकी देशहरू विशेष गरी चीन, भारत लगायतका देशहरू अझ सहजताको हिसाबले भारतले सन् 2070 सम्ममा अथवा त्योभन्दा अगाडि नै नेट जिरोमा जाने भनेर एउटा खालको प्रतिबद्धता जनाइराखेको छ। हामीसँग स्रोत पनि छ, उत्पादन गरेर दिन पनि सक्ने, छिमेकी देश भारत किन्नलाई पनि तयार छ। अनि यसमा उत्साहित नहुनु पर्ने कारण चाहिँ कतापट्टि चाहिँ देख्नुहुन्छ?
अब अलिकति तपाईँलाई अलिकति सिम्पल उदाहरणबाट म दिन्छु। हाम्रो गोर्खा जिल्लामा सुन्तला धेरै फल्छ होइन। अब त्यहाँबाट मुङ्लिन झर्छन् किसानहरू, डोकाको डोका ल्याउँछन्। त्यहाँको व्यापारीले केही नहेरिकन डोका डोका किनिदिँदा त्यो किसान कति उत्साहित, कति खुसी हुन्छ होइन। तर त्यो व्यापारीले यो लिन्न, यो लिन्न, यो ठुलो भयो, यो सानो भयो, यो अलि बिग्रिएको छ, यसको बोक्रा कालो छ भन्ने किसिमले गऱ्यो भने उसले मेरो विचार एक चौथाइ लिँदैन, अरू त जेसुकै गर भन्ने किसिमको शर्त राखिदियो भने त्यसमा कस्तो माहौल बन्छ। ठ्याक्कै मैले तपाईँलाई यो साधारण उदाहरण किन दिएँ भने आज विद्युत व्यापारमा भारतीय पक्षको भनौँ चासो अथवा एटिच्युड होइन अथवा उनीहरूको तौर तरिका चाहिँ करिब त्यस्तो छ। फलानु प्रोजेक्टको बिजुली म लिन्न, फलानुको लिन्न, फलानुको लिन्छु, फलानु लिन्न, फलानु लिन्छु, यो कारण लिन्न, यो कारण लिन्छु भन्ने चिज पनि नदेखाइकन लिन्न लिन्छु, यस्तो किसिमको चिज छ, हो कि होइन? अब यस्तो चिजको प्रसङ्ग भइसकेपछि आज विगत कति वर्षदेखि, 2 वर्षदेखि हामीले कुनै एउटा आयोजनाको विद्युत दिन चाहेर पनि भारतीय पक्षबाट अनुमति पाएको छैनौँ। अब हामी अहिलेको सहमतिहरूले चाहिँ एउटा थोकमा विद्युत किन्ने किसिमको वातावरण बन्यो, जति पनि लिइदिने किसिमको वातावरण बन्यो भन्ने खालको बुझाइ सही छैन। त्यो सम्झौतामा गहिरेर तपाईँले हेर्नुभयो भने त्यहाँ फेरि अहिले जसरी व्यापार भएको छ त्यो चिज झल्किन्छ। प्रत्येक आयोजनाको सबै कुरो विचार गरेर होइन, त्यहाँभित्रका चिजहरू हेरेर प्रत्येक आयोजना छुट्टै सम्झौता गर्नुपर्ने छ भन्ने किसिमको कुरा छ। त्यो भइसकेपछि आजको भन्दा त्यति फरक हुने देखिएन एउटा प्रसङ्ग। अर्को सँगसँगै के छ भने यी आयोजनाहरू विकासमा नेपाली पक्ष र भारतीय पक्षको सहभागितामा जाने खालका आयोजनालाई बढी प्रायोरिटी पाउने भन्ने किसिमको चिज त्यहाँ देखिन्छ।
यहाँले जुन उदाहरण दिनुभयो नि, अझ आम मान्छेले प्रष्ट रूपमा बुझ्ने गरी भनिदिनुहोस् त। सम्झौतामा त त्यस्ता कुराहरू बाहिर त्यति सञ्चार माध्यममा पनि आएका छैनन्। नेपालमा उत्पादन भएको बिजुली अझ सम्झौताले त के कुरालाई खुल्ला गरेको छ भन्दाखेरि निजी प्रवर्धकहरूले जो यहाँहरू लागिराख्नु भएको छ नि, अब सिधा देशभित्रै अथवा विशेष गरी भारतलाई व्यापार गर्ने कुरामा प्रतिस्पर्धात्मक बजारमा खुला तरिकाले अगाडि बढ्न पाउने भनेर त्यो सम्मको कुरा आइराखेको छ।
त्यो कुरा छ, ठिक छ होइन। अब निजी गभर्मेन्ट टु गभर्मेन्ट खालको बिजनेस त अहिले सुरु भएको विषय हो र निजी व्यापारी, उताका यताका व्यापारी अथवा उत्पादकहरूले पनि यो चिज चाहिँ निर्विवाद रूपमा गर्ने, गराउन पाउने भन्ने किसिम सम्झौतामा छ। यो नितान्तै नयाँ कुरा पनि हो र नेपालका निजी प्रवर्धकहरूको लागि त्यो ढोका खोल्न सक्ने ठाउँहरू चाहिँ छ। तर त्योसँग जोडिएर आउने चिज चाहिँ नेपालमा चाहिँ हामीलाई निजी प्रवर्धकहरूलाई चाहिँ उत्पादनभन्दा अरू सेक्टरमा अहिलेसम्म अनुमति दिएको छैन। हामीले उत्पादन गर्न चाहिँ पाएको छौँ, प्रसारण गर्ने, डिस्ट्रिब्युसन गर्ने, व्यापार गर्ने कुरा अहिलेसम्म सरकारको स्वामित्वमै छ, सरकारले मात्रै गरिरहेको अवस्था छ। त्यही भएर हामीले निजी क्षेत्रैले उता बजार खोजेर आफ्नो विद्युत व्यापार गर्ने कुरा निकै टाढाको कुरा छ। यसलाई कानुन बन्ने कुरा, कानुन ल्याउने कुरा, पहिला संसदबाट ऐन आउनु पर्यो, ऐन सँगसँगै नियमावली, निर्देशिका हरेक चिज आएर जाँदा कम्तीमा पनि मेरो विचारमा 5 वर्षको समय त यताको हाम्रो तयारीलाई लाग्ला निजी क्षेत्रको हकमा। अब अर्को सँगसँगै यो विद्युत भारतले लिँदाखेरि अलिकति अन्कनाहट गर्ने कुरा अथवा रिजर्भेसन राख्ने कुरा त हाम्रो प्रधानमन्त्रीले अस्ति भर्खर कुनै एउटा समितिमा भन्नुभयो त, अब प्रधानमन्त्रीको लेभलबाट भन्नुभयो रिजर्भेसन छ भन्नुभयो, उहाँले त्यो भन्नुभयो। यसको अर्थ के हो भने उहाँले हामीले अरूको लिँदै लिन्नौँ भनेकै विषय नै हो। उहाँले भन्न मिल्ने लेभल भनेको रिजर्भेसन छ, भारतीय पक्षको चाइनिजले बनाएको विद्युतमा रिजर्भेसन छ भन्ने कुरा प्रधानमन्त्रीले संसदको समितिमै भनिसक्नु भएपछि अब यो कस्तो भयो भने त्यहाँ हामी लगानी गर्छौँ, हामी बनाउँछौँ अनि हामी लिन्छौँ भन्ने किसिमको पर्सपेक्टिभबाट आइरहेको छ यो विषयहरू। त्यही भएर अरू विषय अरूले चाहिँ नहेराई हामी मात्रै एकाधिकार रूपमा गर्छौँ कि भन्ने किसिमले आइराखेको पोलिसी देख्छु म चाहिँ।
यहाँ आफैमा इन्जिनियर प्राविधिक मान्छे, यही क्षेत्रमा आधारित रहेर विद्यावारिधि समेत गर्नुभएको छ, विदेशमा काम गरेको अनुभव छ। देशको दीर्घकालीन हितका लागि अहिले जुन बजारमा व्यापक हल्ला छ नि अथवा राजनीतिक नै यसमा केन्द्रित भएको छ भन्छु मैले, विद्युत व्यापार सम्झौतामा एउटा फड्को मारियो। अब नेपालका ऊर्जा सचिवले भनेको पनि यहाँले सुन्नुभयो होला, यो नेपालको लागि एउटा ब्रेक थ्रु हो भनेर उहाँले भन्नुभयो। यो हिसाबले सकारात्मक अवस्था अथवा हामी खुसी हुनुपर्ने अवस्था हो कि होइन देशको दीर्घकालीन हितको लागि?
दीर्घकालीन हितको लागि चाहिँ म चाहिँ खुसी भइहाल्नुपर्ने अवस्था देख्दिनँ, किनभने विद्युतको उत्पादनबाट देशले दीर्घकालीन हित चाहिँ यसरी अरूलाई दिएर अरूलाई बिक्री गरेर एउटा मिनिमम प्राइस लिएर देशको हित हुँदैन। देशको हित तब हुन्छ जब हामीले त्यो विद्युत खपत गर्छौँ।
खपतलाई बढाउनु पर्यो, आन्तरिक खपत।
बस। अब तपाईँलाई उदाहरण नै भन्न सक्छु म, एक युनिट विद्युत हामीले भारतलाई दिँदा 10 रुपियाँ बढीमा 11 रुपियाँ पाउँछौँ। तर हाम्रो अध्ययनहरूले यहाँ के देखाएको छ भने एक युनिट विद्युत खपत हुँदाखेरि कम्तीमा पनि त्यसले 100 रुपियाँ, 100 रुपियाँभन्दा माथिको चाहिँ हाम्रो इकोनोमीलाई योगदान गर्छ। 10 गुणा बढी योगदान त यहाँ प्रयोग हुँदा।
अब सामान्य हिसाबले, सामान्य रूपमा हिसाब गर्ने हो भने जुन अस्ति सम्झौता भयो 10,000 मेगावाट 10 रुपैयाँ प्रति युनिटका दरले हिसाब गर्दा एक वर्षमा 9 खर्ब रुपैयाँ नेपाललाई आम्दानी हुँदो रहेछ। त्यो सम्झौताबाट उत्पादित भएर निर्यात भएको बिजुलीले
अब यस्तो छ, अब यो हिसाब त निकाल्न पाइयो होइन। अब हामी स्कुल पढ्दा पनि यस्ता किसिमका कथाहरू पढ्थ्यौँ, यो भएपछि यो हुन्छ, यो भएपछि यो हुन्छ भनेर हिसाब निकाल्न पाइयो होइन। तर समग्र अवस्था कस्तो हो, अब अहिलेकै अवस्था पनि अहिले नै हामी व्यापार गरिरहेछौँ, तर व्यापार हाम्रो सही ट्र्याकमा छ कि छैन? विद्युत व्यापारबाट हाम्रो आम्दानी र हाम्रो खर्चको अथवा आयात र निर्यातमा के छ अवस्था? जस्तो पेट्रोलियममा हाम्रो ठुलो पैसा आयातमा गइरहेछ होइन।
झन्डै 3 खर्ब त हाम्रो पेट्रोलियम पदार्थ आयात गर्नलाई पैसा बाहिर जान्छ।
बस अहिले ठ्याक्कै आजको अवस्था के छ, गत वर्ष के भयो भने गत आर्थिक वर्षमा विद्युतको विषयमा हामीले विद्युत दियौँ 10 अरबको, आयात गऱ्यौँ 18 अरबको। नेटमा 8 अरब त फेरि पनि पैसा गयो। विद्युतले विद्यमान व्यापार घाटा जुन थियो त्यसलाई चाहिँ प्रतिस्पादन गर्न सक्छौँ हामी भन्ने चिज त मिलेन, सही त देखिएन। त्यही भएर हामी काहीँ न काहीँ त चुकिरहेछौँ
अहिले पछिल्लो समय त आम्दानी गर्न थालेको छ नि विद्युत प्राधिकरणले, विशेष गरी बर्खाको समयमा।
होइन नि। छ मैले होइन, मैले छ भने आजको दिनमा आज माघको 10 गते, आज मैले कमाएको छैनौँ, हामीले कमाएको छैनौँ, आज हामी आयात गर्दैछौँ। हाम्रो व्यापारको ट्रेन्ड के हो, एक वर्षलाई हेर्नुहुन्छ भने हामीले करिब करिब वैशाखको अन्तिम जेठदेखि हामी विद्युत दिन थाल्छौँ। जेठ, असार, साउन, भदौ, असोज, कार्तिक बढीमा मङ्सिरदेखि हामी लिन थाल्छौँ। मङ्सिर, पुस, माघ, फागुन, चैतसम्म होइन, वैशाखसम्म। त्यो गर्दा नेट फिगर चाहिँ आज हामीलाई टोटल गएको बढी नै छ, लसमा देखिया छ विगतको डाटाहरू हेर्दाखेरि। यसले मैले के भन्नु, ओभरअल व्यापार घाटा चाहिँ यसले सपोर्ट गरेन, जुन कुरा चाहिँ धेरैले आशा गरेका, एक्सपेक्ट गरेका।
मात्रा सानो भयो, अब ठुलो मात्रामा निर्यात गर्नु पर्यो, उत्पादनलाई बढाउनु पर्यो।
हो, ठुलो मात्रामा निर्यात गर्नलाई चाहिँ हामी तयार भएको छौँ कि छैनौँ, हामीले त्यो अनुसार काम गरेका छौँ कि छैनौँ, साँच्चै कहिले तयार हुन्छौँ त, 10 वर्षमा साँच्चै 10,000 दिन सक्छौँ कि सक्दैनौँ भन्ने विषय चाहिँ अलिक महत्त्वपूर्ण होला। त्यो भयो भने साँच्चै हामी व्यापार घाटामा यसले योगदान पुर्याउँछ कि भन्ने हिसाब गर्न सक्छौँ।
यहाँले एउटा विश्लेषकको हिसाबले समेत जुन अहिले 4500 मेगावाट जति निर्माणाधीन चरणमा छन्, झन्डै 3000 मेगावाट बिजुली उत्पादन भएको छ नेपालमा। अब सरकारले एउटा दीर्घकालीन लक्ष्य भनौँ न, सन् 2035 सम्ममा 28,500 मेगावाट बिजुली देशभित्र उत्पादन गर्ने भनेर भनेको छ। यो धरातल, वास्तविक धरातलमा रहेर यहाँले हेर्दाखेरि, यहाँले अध्ययन गर्दाखेरि के पाउनुहुन्छ त्यो विषयलाई?
अब यो चाहिँ अब 10-11 वर्षमा 28,000 मेगावाट 10-12 वर्षमा भनेर मन्त्रीज्यूले भर्खर भर्खरै बोल्नुभयो जस्तो लाग्छ। एक दुई दिन अगाडिको कार्यक्रममा म पनि त्यहाँ उपस्थित थिएँ। अब यो हाम्रो पेस, हाम्रो स्पिड, हाम्रो आयोजना निर्माण गर्ने त्यो लेभलको क्षमता छैन यहाँ। एउटा आयोजना बन्नलाई निजी क्षेत्रबाट एउटा साइजको आयोजना भनौँ होइन, अब त्यसलाई अध्ययनदेखि सुरु गर्नुहुन्छ भने त 5 वर्षमा त कुनै पनि बन्दैन। जुन हामीले सुरुको डे वानमा चाहिँ अध्ययन अथवा लाइसेन्सिङबाट सुरु गर्छौँ भने 5 वर्षमा बनेको रेकर्डै छैन निजी क्षेत्रबाट पनि। अब सरकारी सेक्टरको त मिनिमम 10 वर्षभन्दा बढी नै लाग्ने अवस्था छ होइन। अब एउटा आयोजनालाई एकदम फास्ट ट्र्याकमा सबैबाट सपोर्ट, सबैबाट सहज किसिमले भयो भने पनि 5 वर्ष मिनिमम समय लाग्छ। अब आजका दिनमा 4500 मेगावाट चाहिँ निर्माणाधीन छन्, अर्को 4500 जति चाहिँ लाइसेन्सिङ भएका छन्, अब के फाइनेन्सिङ क्लोजर वित्तीय व्यवस्थापनलाई कुरिरहेछन् भने पनि अहिले बनेको 3000 र अब 9000 जति सबै आए भने पनि 12,000 नै भयो। 12,000 आगामी 3-4 वर्षमा आयो होइन। तर हामीले अर्को कुरा के हेर्नुपर्छ भने त्यो 12,000 इयर राउन्ड के हो त? वर्षभरि 12,000 त होइन हाम्रो, एक तिहाई घटेर 4,000मा झरिहाल्छ। 4,000मा हाम्रो खपत त त्यति नै होला त्यति बेलासम्म। अहिले 2200-2300 छ हाम्रो डिमान्ड, भने चाहिँ हामीले हिउँदको दिनमा त अझै पनि निर्यात गर्न सक्दैनौँ। निर्यात गर्न सक्ने हुनलाई त हामीलाई अहिले पनि त्यही चिज देखिया छ। त्यही भएर हामी 10,000को कसरी तयारी गर्नुपर्छ भन्ने चिजै अन्यल देख्छु म त हाम्रा प्लानरहरूसँग। 10,000 बोलिदिएर मात्रै हुने विषय हो र 10,000को लागि पूर्वाधार के छन् त? खोइ त एउटा तिनवटा विषय सबभन्दा ठुलो विषय भयो, एउटा लगानी, दोस्रो पिपिए, विद्युत खरिद बिक्री सम्झौता नभइकन कि त सबै सरकारले आफै बनाउनु पऱ्यो, सकिहाल्यो, पिपिए सिपिए गर्नै परेन, भारतसँग भोलि बेच्छु भन्ने कुरा भयो। निजी क्षेत्रलाई पनि सामेल गराउने, निजी क्षेत्रले पनि गर्न पाउने भन्ने कुरा आएपछि त निजी क्षेत्रलाई त पिपिए चाहियो। विद्युत खरिद बिक्री सम्झौता नभए त कसैले लगानी गर्दैन। पिपिए हाम्रो मुलुकमा 4 वर्षदेखि रोकिएको छ, विगत एक वर्ष अगाडि 1500 मेगावाटलाई खोल्या छ। त्यसपछि हामी जस्ता लगानी गर्दा
अब अहिलेको सम्झौताले त पिपिए खोल्नलाई थप सजिलो बनाइदियो।
अब सम्झौता र प्रधानमन्त्रीको छलफल भएको पनि 3-4 महिना भइसक्यो, सम्झौता त अस्ति भर्खर पनि भयो होइन। तर पिपिए खोल्ने किसिमले हाम्रो नेपाल विद्युत प्राधिकरण ऊर्जा मन्त्रालयको त होमवर्कै छैन होइन। हामी पिपिए कुर्या कुरै छौँ विगत 2 वर्षदेखि, नयाँ आयोजना काम गर्न पाएको छैनौँ। म जस्ता तमाम निजी प्रवर्धकहरू हुनुहुन्छ पिपिए कुरेर बस्नुभएको। अब अवस्था एउटा यता छ, अर्को अवस्था लगानीको विषयहरू। ल 10,000 हामी अरूतिरबाट सबैतिरबाट तयार भयौँ, ल सक्छौँ हामी, लगानी कति चाहिन्छ त भन्दा अहिले मानौँ 3,000 निर्माणाधीन भइसके, करिब करिब 4,000 जतिको लगानी जुट्या छ भने पनि बाँकी नपुग्ने त 10,000 दिनलाई 30,000को बनाउनु पर्यो आयोजना, 15-17 हजार मेगावाट पुग्दैन। 15-17 हजार मेगावाटलाई त हामीले कति खरब पैसा चाहिन्छ, हाम्रो देशको बजेटको कति गुणा बढी पैसा चाहिँ जुटाउनु पर्छ।
यहाँले लगानीको यो हिसाब गरिराख्दाखेरि नेपालको निजी क्षेत्र जो छ नि, यहाँ आफै पनि स्वतन्त्र ऊर्जा उत्पादक हुनुहुन्छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको एउटा छाता संस्था इप्पान भनेर जुन छ, उसले आफ्ना औपचारिक कार्यक्रममा समेत सरकारले यो जुन लक्ष्य राखेको छ 10,000 को मात्रै होइन 28,000 को निजी क्षेत्र लगानी जुटाएर विद्युत उत्पादन गर्न सक्षम छ भनेर भनिराखेको छ।
अब उहाँहरूले लगानी जुटाएर नै सक्षम छ भन्नुभएको जस्तो मलाई अलि लाग्दैन। उहाँहरूले सरकारले वातावरण दियो भने निजी क्षेत्र सक्षम छ भन्नुभएको छ होइन। अब वातावरण भनेको लगानी पनि होला सायद, मैले बुझेँ।
विदेशी लगानी भित्र्याउने कुरा पनि हुन सक्छ त्यसमा।
अब सक्षम त अब अहिलेसम्मको एक्सपिरियन्सले होइन, अनुभवले पनि सरकारभन्दा निजी क्षेत्र अगाडि बढिसकेको अवस्था हो।
कम खर्चमा निजी क्षेत्रले त गरेको देखिन्छ नि।
सरकारभन्दा खर्च पनि कम र समय पनि कममा निजी क्षेत्रले बनाएको विषयलाई त म गर्वसाथ भन्छु, किनभने म आफू पनि त्यसको एउटा अङ्ग भएकोले र अरू निजी क्षेत्रले पनि गर्नुभएको छ। अब समग्र 100% नगर्नु भयो होला, कोही कोही एउटा दुईवटा फेल पनि भयो होला, तर समग्रमा सरकारभन्दा राम्रो पर्फर्मेन्स, सरकारभन्दा छिटो र निजी क्षेत्रकै योगदानको कारणले यो मुलुकबाट विगतमा हामीले बेहोरेको जुन काली लाग्दो लोड सेडिङ थियो त्यो सकिनलाई, खतम हुनलाई निजी क्षेत्रकै योगदानबाट सम्भव भएको कुरा पनि म तपाईँलाई बताउन चाहन्छु। अब अहिले चाहिँ निजी क्षेत्रले भने तापनि त्यो लेभलमा होमवर्क गरेर बोल्नुभएको विषय होइन। फाइनेन्सिङमा निकै ठुलो जटिलता छ। 28,000 मेगावाटको फाइनेन्सिङ भनेको यति सजिलो, यति सहज तरिकाले अहिलेका विद्यमान नियम कानुन, वैदेशिक लगानीलाई आकर्षण गर्ने खालका चिजहरू, नियमहरू नआइकन यति सजिलैसँग होला जस्तो म बुझ्दिनँ, किनभने यहाँ धेरै झन्झटिला प्रक्रियाहरू छन्। अहिलेको एउटा ऊर्जा मन्त्रालय अन्तर्गत कमिटीले त्यस्तो किसिमको हिसाब निकालेको छ। अब गभर्नर साहबले आफ्नो ढुकुटीमा पैसाको हिसाब नगरी डेपुटी गभर्नर साहबले भन्नुभएको भए थाहा भएन। नभए अहिलेकै अवस्थामा जति प्रोजेक्ट आइरहेछन्, अहिले त 200-400 मेगावाटको पाइपलाइनमा छ होइन, त्यतिलाई त म्यानेज भएको छ। हाम्रो इकोनोमीले अहिले, हाम्रो इकोनोमी भनेको करिब करिब 15 खरब होइन, 15 खरबबाट आयोजना विकासमा निस्किने पैसा चाहिँ अहिले म्यानेज भएको छ। तर 2800 मेगावाट, 28,000 मेगावाट भनेको चाहिँ हाम्रो वार्षिक रूपमा करिब करिब 3,000 मेगावाटको लगानी, वार्षिक रूपमा 3,000 मेगावाटको लगानी एउटा सरस्वतीमा हिसाब गरिदिन्छु। 1 मेगावाटलाई 20 करोड राख्दा 3,000लाई करिब करिब 600 खरब भयो, भनेको कति गुणा बढी भयो होइन। अब त्यो कसरी जुट्छ त, कहाँ छ पैसा? तपाईँलाई जानकारी छ नि, तपाईँलाई पनि थाहा छ कति छ हाम्रो इकोनोमी। हाम्रो इकोनोमीले कसरी दिन सक्छ भनेर बोलेर मात्रै कसरी पत्याउने? आज यहाँ भन्नलाई भने पनि त्यति सहज रूपमा वित्तीय व्यवस्थापन त्यति सहज छैन। विद्युतको हामीले जसरी प्रोजेक्टहरू बनाउँछौँ त्यति सजिलै त्यो वित्तीय सम्झौताहरू टुङ्गिँदैन। त्यहाँ धेरै सेवा शर्तहरू छन्, धेरै चिज प्रक्रियाहरू छन् होइन। त्यो गर्दै जाँदाखेरि हो। तर अब उहाँले एउटा उत्साहित वातावरण बनाउनलाई भनिदिनु भयो होला, अब भोलि बाहिरबाट नै आउला भन्ने किसिमको होमवर्क अथवा उहाँहरूको तयारी, उहाँहरूको केही उ छ भने त भिन्नै कुरा हो। नभए नितान्त नेपालभित्रको पैसाले त कसरी हुन्छ र? खै हामीले त्यो सम्भावना देखेका छैनौँ। अब
ब्याङ्कहरूले विद्युतमा लगानी गर्ने पैसालाई अनिवार्य रूपमा बढाउने, यति प्रतिशत लगानी गर्नै पर्ने भन्ने अवस्था बनाउने, नेपाल सरकारले वार्षिक बजेटको केही पैसा केही अंश विद्युतमा छुट्याउने, त्यसै गरी जुन अहिले नीतिमा समस्या छ नि विद्युतको नीतिमा एउटा राम्रो खालको र दीर्घकालीन नीति बनाएर विदेशी मुद्रालाई आकर्षित गर्न सक्ने गरी विदेशी लगानीलाई त्यो खालको नीति बनाउने हो भने सम्भव छैन।
होइन, सकारात्मक त हामी पनि सकारात्मकै छौँ, यसमा त्यस्तो ऊ छैन।
अलिकति सकारात्मक पाटोबाट हेर्दाखेरि
नीति आउनु पर्यो, नीति आउनु पर्यो। वैदेशिक लगानीको लागि नीति नआइकन नेपालभित्रको पैसाबाट त गाह्रै छ होइन। तपाईँले भने जस्तो ब्याङ्कहरूलाई एउटा सिलिङ तोकेको विषय त अहिले नै विद्यमान छ। अहिले नै टुरिज्म र हाइड्रो गरेर ब्याङ्कहरूले 10% आफ्नो ऋणको गर्नुपर्छ भन्ने चिज ल्याएको भएर नै विगतको 5-7 वर्षमा
त्यो दायरालाई बढाउनु पर्यो।
अब म जान्दिनँ त्यो त्यसरी जान मिल्छ कि मिल्दैन, सबै एउटै सेक्टरमा मात्रै हाल्न मिल्छ कि मिल्दैन, त्यसले झन् रिस्क ठुलो हुन पनि सक्छ होइन। त्यो कारणले ब्याङ्कहरूलाई अलिकति त दायरा बढाउँछन् पनि होला, तर हामीसँग ब्याङ्कहरूले पनि लगानी गर्ने सिलिङ चाहिँ पुरानो पुरानो मापदण्ड अनुसार चाहिँ त्यति धेरै बाँकी छैन। अब नयाँ मापदण्ड आएर केही त होला, तर सम्पूर्ण हामी हाइड्रो मात्रै बनाउँछौँ, अरू केही गर्दैनौँ भन्नु त सक्दैन सरकारले होइन। त्यो कारणले एउटा विकल्प भनेको वैदेशिक लगानी बिना त त्यो लक्ष्यमा एक कदम पनि अगाडि बढ्दैन।
हजुर,
त्यो एउटा वैदेशिक लगानीको लागि अब अहिले लगानी सम्मेलनकै कुराहरू आइरहेछ। लगानी सम्मेलनमा चाहिँ केही कुराहरू हुनुपर्छ भनेर औद्योगिक व्यवसायीहरूले केही केही कुराहरू गरिराखेको कुराहरू सुनेको छु मैले। सरकारले पोलिसी फ्रेन्डली ल्याउन सक्नु पऱ्यो, सरकार दिल खोलेर आउन सक्नु पऱ्यो र हाम्रो ब्युरोक्रेसीहरू, हाम्रो प्लानिङहरू चाहिँ त्यो लेभलमा फ्लेक्जिबल, त्यो लेभलमा उत्साहित भएर साँच्चै वैदेशिक रोजगारले यसो गर्दा आउँछ भन्ने खालको सोच नै देख्दिनँ म त ब्युरोक्रेसीहरूसँग।
यो सरकारले अहिले यसलाई यति महत्त्वाकांक्षी योजना नै मान्ने हो भने सरकार जुन हिसाबले तीव्र गतिमा अगाडि बढिराखेको छ नि, यसरी अगाडि बढ्दाखेरि सरकारकै पहलमा सहज नीति बनाएर यो खालको वातावरण बन्न सक्छ भन्ने कुरामा विश्वास गर्ने कि नगर्ने?
नीति बन्ने विषय त्यति सजिलो छैन। यो सरकारी तौरबाट कामहरू हामीले सोचे जसरी गएकै छैन। जस्तो विद्युत ऐन विगत अब 48 सालमा सुरुको ऐन आयो होइन।
2049 सालमा
अब त्यसमा सुरुमा आउँदा अब हामी नयाँ थियौँ होइन, अब हाम्रो राजनीतिक पार्टी, सरकार, पोलिसी, गभर्मेन्ट सबै नयाँ थिए, ब्युरोक्रेसी। अब केही कमी कमजोरी भयो होला, तर त्यसबाट हामीले लेसन त लर्न गऱ्यौँ नि। त्यसमा परिवर्तन आवश्यक छ भनेर ऐन विगत 15 वर्षदेखि एकदम होमवर्क भएको छ, एकदम चर्चा भएको छ,
तीनटा संसदले पारित गर्न सकेका छैन।
अहिले पनि पेस भएको छ।
अहिले पछिल्लो समय विद्युत विधेयक 2080 भनेर संसदमा टेबल भएको छ।
अब त्यो ऐनमा पनि निजी क्षेत्रलाई अघि जुन तपाईँले ल्याउनु भयो चर्चामा, निजी क्षेत्रले पनि व्यापार गर्ने भनेर त्यो ऐनमा पनि छ। त्यो ऐन पास भयो भने निजी क्षेत्रको लागि फर्स्ट स्टेप ओपन हुन्छ। अब यहाँ हाम्रो काम गर्ने शैली चाहिँ हामीले सोचे जस्तो हामीले अब विगत यति वर्षमा कति परिवर्तन देख्यौँ त भनेर हामीले हेऱ्यौँ भने र अब भोलिको दिनलाई फोरकास्ट गऱ्यौँ भने आशा गर्ने ठाउँहरू कम देख्छौँ। तपाईँलाई एउटा सानो उदाहरण दिन्छु म। खिम्ती आयोजना तपाईँले सुन्नुभएको छ, 60 मेगावाटको आयोजना विगत 20 वर्षदेखि उत्पादन गरिरहेको थियो। उसको सम्झौता अनुसार के भयो भने उनले 50% स्वामित्व नेपाल सरकारलाई हस्तान्तरण गर्नुपर्ने भयो। विगत 2 वर्षदेखि त्यसलाई नयाँ मोडालिटीमा सम्झौता गरेर त्यसको स्वामित्व हस्तान्तरण लिन समेत सक्दैन यो देशका सम्बन्धित मन्त्रालय, सम्बन्धित कर्मचारीहरूप्रति भन्ने कि सरकारलाई भन्ने कि। अहिले के भइरहेछ, त्यो आयोजना चलिरहेछ, एउटा इन्टरिम व्यवस्थापन भनेको 2 रुपियाँ प्रति युनिटले बिजुलीको पैसा दिएर उसलाई उसको खर्च व्यवस्थापन उसलाई गरिएछ। उसलाई किन अब चाहिँ यो हुन्छ भनेर सम्झौता गरेर फुल एन्ड फाइनल नगर्ने, 50% स्वामित्व लिने विषयलाई त काम गर्नु पऱ्यो नि त। त्यस्तो सरकार भनौँ अथवा सम्बन्धित मन्त्रालय, जुन मन्त्रीले अघि 28,000को कुरा गर्दै हुनुहुन्थ्यो,
सरकार किन अग्रसर नभएको? सम्बन्धित निकाय भनौँ न, यो जिम्मा त समग्रमा त सरकारको नेतृत्वमा जान्छ नि त।
हो, जुन मन्त्रीले अघि तपाईँले 28,000 मेगावाटको कुरा गर्दै हुनुहुन्थ्यो, उहाँको कुरालाई पत्याउने हो भने उहाँले पनि नेतृत्व गरेको 1 वर्ष भयो, यो विषय पेन्डिङ 2 वर्षदेखि पेन्डिङ छ, यो विषयलाई किन टुङ्ग्याउन सक्नुहुन्न? ऊर्जा मन्त्रालयभित्रको टिमले यो विषयलाई किन टुङ्ग्याउँदैन? नेपाल सरकारले स्वामित्व पाएको विषय 2 वर्षदेखि त्यत्तिकै पेन्डिङ हुन्छ, प्री होमवर्क गर्नु पर्दैन। पहिला होमवर्क गरेर यस्तो विषय त हामीले हाम्रो पुरानो सम्झौता अनुसार 50% स्वामित्व पाइसकेको छौँ भने त्यो त लिनु पऱ्यो नि त। अब काम गर्ने शैली यस्तो छ, कोही पनि अग्रसर भएर जिम्मेवारी नलिएपछि त्यस्तो हुन्छ नि। काम गर्ने शैली यस्तो छ अनि कसरी पत्याउने? हामी त भोगिरहेछौँ नि।
अग्रसरता नलिँदा सरकारलाई हुने लाभ केही छ त्यसमा?
म जान्दिनँ, अब त्यसै आरोप लाउने विषय हुन्न होइन। अब के छ यसमा, तर अब आम पब्लिकको हिसाबबाट हेर्दा होइन, आम एउटा सर्वसाधारणको हिसाबबाट हेर्दा हामीले पहिला एकदम ठुलो हल्ला गऱ्यौँ, एकदम ठुलो ह्युएन क्राई भयो। खिम्ती आयोजनाले व्यापक डलरहरू लिएर गएको छ, धेरै डलरहरू गएको छ, सरकारलाई घाटा छ, नेपाल विद्युत प्राधिकरण धाराशाही भयो भनेर त्यति धेरै चर्चा सुनिएको आयोजना। आजको दिनमा त्यसको त्यो फेज हामीले पार गऱ्यौँ, हामीले पीडा भोग्यौँ, त्यसबाट सिक्यौँ होइन। त्यसले अब नयाँ फेजमा आएपछि त एउटा सम्झौता गरेर एउटा नयाँ मेसेज दिन सक्नु पर्थ्यो नि त। सबै कुराको एउटा फेजमा हामीलाई अप्ठ्यारो हुन्छ, ल अब हाम्रो यस्तो भयो, हामीले रिसम्झौता गऱ्यौँ, यतिमा विद्युत लिँदैछौँ, अब 50% स्वामित्व हाम्रो हो, यसबाट वार्षिक रूपमा नेपाल सरकारलाई यति आउँछ भन्ने मेसेज दिन किन तयार नहुने हाम्रो गभर्मेन्ट, हाम्रो ब्युरोक्रेसी, हाम्रो सरकार, ल भन्नुहोस् त। अनि यस्तो किसिमको कार्य गर्ने शैलीले कसरी हामीले पत्याउने कि अब 10 वर्षमा 10,000को सबै तयारी हुन्छ भनेर? सरकारको लेभलबाट तयारी गर्नु पर्दैन र होइन। त्यही भएर यो उत्साहित हुने, हल्ला गर्ने विषय त एउटा होला होइन, ताली त हामीले पनि पिट्यौँ
यो सम्झौता कार्यान्वयनमा जाने विषयमा यहाँ सशङ्कित शङ्का उपशङ्का छ यहाँभित्र।
होइन। अब यो सम्झौता फेरि बोल्ड खालको सम्झौता होइन नि त। यहाँ सम्झौता तपाईँले राम्रोसँग हेर्नुभयो भने क्रमैसँग जुन जुन आयोजना एक दुईवटा आयोजनाको ऊर्जा थप दिँदै जाँदा सम्झौता त लागू भएकै अवस्था छ नि आजको दिनमा पनि। 10 वर्षमा 10,000 थप्ने विषय हो। हामीले उत्पादन गऱ्यौँ भने भारतले केही न केही आयोजनाहरूको विद्युत लिँदै जान्छ। त्यही भएर अब यो फुल्ली कार्यान्वयन नहुने होइन, तर मात्रामा हामी पुग्छौँ कि पुग्दैनौँ, मात्रामा हामी 10 वर्षमा 10,000 पुग्छौँ कि पुग्दैन भन्ने विषय हो। अब भारतलाई आवश्यक छ, तपाईँले अघि भन्नुभयो नेट जिरोको कुरा, उसलाई आवश्यक छ, उसको बजार छ, केही न केही त उसले पक्कै लिन्छ। तर साँच्चै त्यो सिलिङ जुन हामीले अहिले छलफल गऱ्यौँ, त्यो सिलिङको लागि हामी तयार छौँ छैनौँ, हाम्रो पूर्वाधार छ कि छैन, हामीले साँच्चै भोलि 10,000 दिन सक्ने गरी उ गर्न सक्छौँ सक्दैनौँ भन्ने विषय महत्त्वपूर्ण हो। त्यही भएर
विकास निर्माण यो जुन ऊर्जा पूर्वाधार निर्माणका आयोजनाहरू जुन हिसाबले अगाडि बढेका छन्, जुन प्रसारण लाइनहरू विस्तारित हुने क्रममा छन्, सम्बन्धित मन्त्रालयका सचिव सहसचिवहरू जुन जिम्मेवार अधिकारीहरू समेत विश्वस्त हुनुहुन्छ सर, उहाँहरूले विश्वस्त रूपमा भन्नुभएको छ सम्भव छ, हामी गर्न सक्छौँ भनेर
होइन, मलाई त विश्वस्त हुनुहुन्छ जस्तो लाग्दैन।
लिखित रूपमै भन्नुभएको छ उहाँहरूले।
होइन, लिखित भएका कुरा कति कार्यान्वयन भएको छन् र? लिखित सबै कार्यान्वयन भएको छैन नि। यो जस्तो ट्रान्समिसन लाइनका प्रोजेक्टहरू, प्रसारण लाइनका प्रोजेक्टहरू त कुनै पनि दोब्बर समयभन्दा कममा कुनै पनि सकिएको छैन। 4 वर्ष अब जस्तो एमसिसी हेरौँला भोलि होइन, अब एमसिसी नै 1 वर्ष गइसक्यो, अब एमसिसीको अहिलेसम्म सुरुवातै भएको छैन, एउटा फर्स्ट कख नै सुरु भएको छैन। अब त्यसको 5 वर्षमा सकिएन भने बाँकी फन्ड फिर्ता जाने कुरा छ। अब प्राधिकरणबाट निर्माण गरिएका ट्रान्समिसन लाइनमा अस्ति भर्खर यहाँ साँखुतिर पनि ठुलै हङ्गामा भयो होइन, र उहाँहरूले भएको छ भनेर कार्यान्वयन व्यवहारमा हेर्ने विषय हो। कुनै पनि आयोजनाका ट्रान्समिसन लाइनहरू का आयोजनाहरू समयमा त के दोब्बर समयमै सकिएका छैनन्। अब त्यसलाई त्यतिकै विश्वास गर्ने विषय भएन। ट्रान्समिसन लाइनको कारणले गर्दा, समयमा नभएको कारणले गर्दा निजी क्षेत्रका तमाम आयोजनाहरू, कैयौँ आयोजनाहरूलाई असर गरेको छ। बर्खाको दिनमा विद्युत सम्पूर्ण रूपमा दिन पाएको छैन। यस्ता असरहरू तमाम छन्। अब नगरेको होइन, नभएको होइन, हुँदै पनि छ, तर टार्गेट होइन, एउटा फिक्स समय योजना मुताबिकको समयमा भएको विषय छैन। अब 10 वर्षमा 10,000 होइन, यो 20 वर्षमा 10,000 भयो भने म चाहिँ सफलै भएको मान्छु।
अब यहाँनिर नेपाल सरकार प्रत्यक्ष रूपमा प्रधानमन्त्री असाध्यै उत्साहित, ऊर्जा मन्त्री, ऊर्जा सचिवहरू, भारतका विदेश मन्त्री नेपालमा आउनुभयो, यही विषयलाई चाहिँ अब व्यवहारिक हिसाबले अगाडि बढाउनु पर्यो भनेर। नेपालको निजी क्षेत्र आफैमा उत्साहित छ, ब्याङ्कका पदाधिकारी, राष्ट्र ब्याङ्कका पदाधिकारीहरू उत्साहित छन्। डाक्टर दुलाल, तपाईँ जुन हिसाबले कुरा गरिराख्नु भएको छ, नहुनु पर्ने कारण चाहिँ कहाँनिर के?
होइन भने त मैले अब यसका विशेष प्रधानमन्त्री उत्साहित हुने विषयलाई त अर्को उदाहरणले नै तपाईँलाई म बताउँछु। प्रधानमन्त्री अहिले तेस्रोचोटि हुनुभएको छैन, प्रचण्ड
तेस्रो पटक तेस्रो कार्यकाल सम्हालिराख्नु भएको छ।
65मा उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो हो। त्यति बेला उहाँले एउटा यस्तै नारा ल्याउनु भयो, 10 वर्षमा 10,000 मेगावाट हो। सुन्नुभएको छ?
अहिले तेस्रो पटकमा आएर त कम्तीमा सम्झौता त गर्नुभयो।
सुन्नु न, त्यति बेला पनि भन्नुभएको थियो, याद छ तपाईँलाई? हामीलाई त याद छ राम्रोसँग। त्यति बेला त केही पनि भएन। 75 सकिँदा कति मेगावाट भयो? 75 सकिँदा बल्ल हाम्रो लोड सेडिङ अन्त्य भयो, कारण त्यसका छन् एउटा होइन। अहिले हामी 3000मा छौँ।
प्रचण्डकै पालामा लोड सेडिङको अन्त्य भएको हो नि त नेपालमा।
15 वर्षपछि हामी 3000 मेगावाटमा छौँ होइन। अब अहिले अब 10,000 आफूले आफूलाई बनाउने विषय भन्दा पनि 10,000 निर्यात गर्नलाई बजार खुल्यो भन्ने किसिमले उत्साहित भएको छन् सबै। अब बजार त त्यति बेला खुल्छ जति बेला तपाईँसँग बेच्ने सामान तपाईँसँग हुन्छ। पसल खोलेर तपाईँसँग सामान छैन भने त उही सटर खोल्ने विषय मात्रै भयो नि त। मेरो आशंका त्यहाँ छ, हामी पूर्वाधारले तयारी गर्न सक्छौँ सक्दैनौँ, हामीले त्यो बनाउनलाई हामीसँग लगानी कसरी जुट्छ, यो विषयमा होमवर्क नभइकन होइन, होमवर्क गर्दै त्यो होला, तर यो लेभलको यसरी अहिले जुन प्र्याक्टिसबाट यो सेक्टरको काम भइरहेछ यो स्पिडबाट चाहिँ म अलिकति सशङ्कित छु। मैले पुरै नकारात्मक सोच त राखेको होइन, तर केही शङ्का गर्ने ठाउँहरू छन्। आजको दिनमा जुन पेसबाट यो सेक्टरको विकास भइरहेछ यसबाट 10 वर्ष त गइहाल्छ समय। 10 वर्ष त के हामी भन्यो त 15 वर्षको विकास त देख्यौँ त हामीले। त्यही कारणले यस्तो तयारी त होइन, अलिकति फरक किसिमले आउनु।
एउटा जलस्रोत विज्ञको हिसाबले तपाईँ आफैमा इन्जिनियर हुनुहुन्छ, यो क्षेत्रमा 2.5 वर्षदेखि क्रियाशील हुनुहुन्छ।
हजुर,
सरकारले जुन एउटा लक्ष्य राख्यो नि 28,000 मेगावाट बिजुली उत्पादन गर्ने भनेर, यसलाई मूर्त रूप दिनलाई के गर्नुपर्छ त?
अब पहिलो काम चाहिँ हामीले कसले के गर्ने, पहिला यो 28,000लाई सरकारले आफू बनाउने होइन भने कसले कति कति सेयर लिने, यसमा स्टेक कसको हो? निजी क्षेत्रले यति बनाउने यस्तो खालको आयोजना बनाउने, सरकारले यति बनाउने यस्तो खालको आयोजना बनाउने, यति चाहिँ वैदेशिक लगानी ल्याएर बनाउने, कसको नेतृत्वमा बनाउने भन्ने तिनवटा चिज क्लियर गर्न जरुरी छ। पहिलो, निजी क्षेत्रलाई चाहिँ पिपिए गरिदियो भने निजी क्षेत्रले आफ्नो आयोजना बनाउँछन्, यसमा म ढुक्क छु, विश्वस्त छु। एकाध नबन्लान्, अरू बन्छन्। अब सरकारको पक्षबाट अहिलेको कार्यशैलीबाट सरकारले जिम्मा लिएको मेगा प्रोजेक्टहरू अथवा फरक खालको आयोजना, जस्तो रन अफ रिभर खालको आयोजना निजी क्षेत्रले गर्छ, गरिराखेको छ। आजको दिनमा हेर्दा 100 मेगावाटसम्मका बनाइसके, अहिले लाइसेन्सिङहरू हेर्दा 400-500 मेगावाटका पनि आयोजना निजी क्षेत्रले पहल गरिरहेछन् बनाउनलाई, त्यही भएर उनीहरूले गर्छन् भन्ने चिज छ। अब स्टोरेज खालको आयोजना, जलाशययुक्त आयोजना सरकारले बनाउने हो भने कसरी बनाउने त? कोही
अब जस्तो 140 मेगावाटको तनहुँ हाइड्रो त्यहाँ निर्माणाधीन छ, बुढी गण्डकी अगाडि बढाउने प्रक्रियामा छ,
त्यो निर्माणाधीन छ। बुढी गण्डकीको कथा भन्नुभन्दा अगाडि तपाईँले त्यसको विगत हेर्नुपर्ने हुन्छ, किन यो बढ्न सकेको छैन,
त्यसमा त पचासौँ अर्ब त जग्गा प्राप्तिको लागि सरकारले भुक्तानी गरिसकेको छ, प्रक्रियाको हिसाबले अगाडि बढिराखेको छ।
अनि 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 कहिले हो त बन्ने, निर्माण हुने चाहिँ कहिले हो? आज त बुढी गण्डकीको कथा सुरु भएको 20 वर्ष भइसक्यो हामीले जान्दा जान्दै। यसको एकदम स्पिडमा सुरु भएको जग्गालाई पैसा अथवा पेट्रोलियममा कर उठाएको पनि 5-7 वर्ष भइसक्यो। अब यसको खोइ त मोडल खोइ के भइरहेछ?
अस्ति एउटा नयाँ अफिस उद्घाटन गर्नुभयो प्रधानमन्त्रीले, प्रक्रियागत हिसाबले अगाडि बढिराखेको छ।
अब त्यसैलाई सफलतामा त्यही त, यो स्पिडले त बुढी गण्डकी नै 10 वर्षमा सकिँदैन। यो स्पिड हो सरकारको हो भने यो स्पिडले अहिलेको महत्त्वाकांक्षा, अहिलेको जनताको आकांक्षा पुरा हुन गाह्रो छ। बुढी गण्डकी त अहिले आइसक्नु पर्थ्यो। बुढी गण्डकी के को लागि ल्याउन खोजिएको थियो भने हाम्रो जुन इनर्जी क्राइसिस थियो, हाम्रो जुन विगतको लोड सेडिङ
हिउँदको समयमा बिजुली उत्पादन कम हुने, देशभित्रै
बस, अनि यो चाहिँ यसको राम्रो
ऊर्जा सङ्कट आइपर्ने,
पक्ष के थियो भने यो चाहिँ लोड सेन्टरबाट नजिक छ, तिनतिरबाट, काठमाडौँ, पोखरा, चितवन सबैतिरबाट यो सेन्टरमा छ, यसको विद्युत जता पनि लान सकिन्छ भन्ने हिसाबले 1200 बनाउन खोजियो। पहिला त 600 को थियो होइन, अब 1200 बनाउन खोजियो, यसमा तमाम जग्गा खरिद हरेक चिज भइरहेछ, तर खोइ त अलिकति हुनु पऱ्यो त, यसको ठेक्कापट्टा हुनु पऱ्यो। 2014-15 यसको सबै डकुमेन्ट रेडी छ, त्यसपछि 10 वर्ष त अहिले डकुमेन्ट रेडी भएको भइसक्यो, खोइ ठेक्काको कहाँ हो, अहिलेसम्म मोडलमै अल्मलिरहेछ, कसले बनाउने भन्ने चिजमा अझै अलमल भइरहेछ। अनि यो स्पिडमा गइरहेको सरकारबाट अनि 10 वर्षमा 10,000को कल्पना गर्ने।
सरकारको लक्ष्य प्राप्तिको लागि डाक्टर साहबले सुझाव दिँदै हुनुहुन्थ्यो।
मैले भन्दै थिएँ कुन मोडलको आयोजना कसले कसरी गर्ने भन्ने चिजमा। त्यही भएर अब निजी क्षेत्रलाई दिने विषय एउटा भयो, एउटा सरकारले लिने विषय भयो, अर्को वैदेशिक रोजगारीमा ल्याउने। यसो गरेर हामीले छुट्याइयो भने मेरो विचारमा आफ्नो आफ्नो लक्ष्यमा हुन्छ। तर अब सँगसँगै जोडेर आउने विषय निजी क्षेत्रलाई आयोजना मात्रै दिएर पनि भएन, अब देशभित्र लगानी पुग्ने गरी त्यो छैन भने निजी क्षेत्रले पनि वैदेशिक लगानी खोज्ने विषयहरू हुन्छ। एउटा पाटो त्यो हो। अर्को पाटो हाम्रो पूर्वाधार ल विद्युत त हामीले बनाउन सक्ने गरी तयारी गऱ्यौँ, अब त्यो लाने बाटो हाइवे चाहिँ खोइ त
वनको समस्या छ अहिले, स्थानीयको अवरोध छ, प्रसारण लाइनमा समस्याको कुरा छ, विद्युत विधेयकले यी कुराहरूलाई समेट्छ?
यो त तमाम छ नि त। विधेयकले त समेट्ने विषय होइन, विधेयकमा त नियम विधेयक
विधेयक अन्तर्गतका कार्यविधि बन्लान्, नियम बन्लान्,
अब यहाँ झन् हामी पश्चगामीतिर जाँदैछौँ जस्तो लाग्छ वनका विषयहरूमा चाहिँ। हामी यसलाई डाइनामिकतिर जाने सहज पर्ने चिज चाहिँ होइन, अझै अझै अप्ठ्यारा विषयहरू। अब शब्दहरू यसरी त्यहाँ तयार गरिएका हुन्छन् होइन, त्यहाँ भित्रभित्र त्यसमा रुमल्लिएर त्यहीँ अल्झिराख्ने किसिमले चाहिँ गइरहेछन् कि जस्तो विषयहरू बुझिराखिएको छ वनका विषयहरूमा। वनका विषयहरू सहज छँदै छैनन्। अब हाम्रो हिप्पानको अध्यक्षले चाहिँ पटक पटक के भनिराख्नु भएको छ भने ऊर्जा सङ्कटकाल लगाइदिनुपर्छ अनि मात्रै हुन्छ।
एउटा विशेष नीति चाहियो।
10 वर्षलाई सङ्कटकाल लगाइदिनु पर्यो र विशेष नीति चाहियो भन्न खोजेको कारण त्यो हो उहाँले। किनभने धेरैवटा आयोजना अब निजी क्षेत्रले त कसरी कसरी म्यानेज गरेर यी विषयहरूलाई सल्टाएर लगेको छ, तर सरकारी पक्षका आयोजनाहरू पनि धेरैजसो एउटा र अर्को मन्त्रालय बिचको कोअर्डिनेसन नहुने, एउटा र अर्को विभाग बिचको कोअर्डिनेसन नभएर चाहिँ यी वन र अरू अरू सरकारी संयन्त्रकै चिजबाट अनुमति नपाएर, क्लियरेन्स नपाएर चाहिँ आयोजना तमाम ढिलो भएको अवस्थाहरू छ। अनि हामीले समग्र फोकस गर्दाखेरि अब ट्रान्समिसन लाइन त लामो लम्बाइमा लानुपर्ने हुन्छ होइन। अब यसले त सम्पूर्ण वन नछोइकन अथवा सरकारी जमिन नछोइकन जान्छु भने त सकिँदैन।
अथवा व्यक्ति नागरिकको जग्गा माथिबाट जाने जुन प्रसारण लाइन हुन्छ त्यसलाई कसरी सम्बोधन गर्ने हो त्यो जग्गाको विषयलाई?
बस यो विषयहरू छ, एकदम जटिल विषय छ। त्यही भएर यी विषयहरूमा एकदम गहन होमवर्क नगरिकन हामी कागजमा मात्रै 10,000 लेखे पनि, पोलिसीले भने पनि, सरकारी कर्मचारीहरूको एकदम साथ पाए पनि, पोलिसीको साथ पाए पनि अलिकति अप्ठ्यारै अवस्था छ। र मैले भन्दै थिएँ, कम्तीमा अन्तर्देशीय ट्रान्समिसन लाइनको कुरा गर्दै थिएँ मैले। अहिले हामीसँग जम्मा एउटा सञ्चालित छ, अर्को एउटा चाहिँ बन्ने गरी करिब करिब G2G बन्ने तयारी भएको छ, बुटोल गोरखपुर। यसपछि 3-4वटा लाइन चाहिँ चर्चामा छन्, त्यति सबै बनिसक्नुपर्छ। त्यति सबै बन्नलाई कम्तीमा ल सबै टुङ्गिँदा पनि लाइन मात्रै बन्न 4-5 वर्ष राम्रोसँग हुँदा चाहिने विषय भएकोले यी चिज छन्। अब त्यसको लगानी चाहियो, फेरि त्यसको लगानी कसरी जुट्छ?
त्यही सम्झौताकै समयमा भारतीय समकक्षीसँग नेपालका परराष्ट्र मन्त्रीले अब उद्घाटनै गर्नुभयो तीनटा क्रस बोर्डर लाइन, प्रसारण लाइन
तिनीहरू चाहिँ साना लाइनहरू हुन्, विगतमा बनि होइन त्यसलाई हामीले ऊ भने होइन, तर भएको कस्तो हो भने एउटा एक्जिस्टिङ सिङ्गल सर्किटमा अर्को सर्किट थपेको लाइनहरू हो होइन।
सुरुवात भएको छ।
अब नभएको होइन, त्यो पनि छ, त्यसबाट केही न केही थप अहिलेकै तत्कालीन समस्या समाधानलाई सहयोग हुन्छ त्यसले। अहिले पनि हाम्रो सम्पूर्ण उत्पादन भएको विद्युत जान सक्ने पूर्वाधार छैन, त्यसले त्यसमा सपोर्ट गर्छ।
हजुर, यहाँ यसैमा यो प्रसारण लाइनकै विषयमा जुन नेपाल भारत बीच इनरवा पूर्णिया, त्यस्तै न्यू लम्की, दोदोधरा र बरेली 400 किलोभोल्ट क्षमताका थप दुईवटा अन्तर्देशीय प्रसारण लाइनहरूको निर्माण कार्य क्रमशः सन् 2027-28 र 28-29 सम्ममा सम्पन्न गर्न लगानीको मोडालिटी बनाउने।
बस 4 वर्ष, 4 वर्षमा
यो त आइसक्यो नि त यो कुरा। आज हामी 2024मा कुरा गर्दैछौँ, 28-29 सम्ममा सक्ने
होइन होइन होइन, त्यही त सक्ने 4 वर्ष छ समय, तर हामी मोडालिटी नै तय छैन।
छ।
मोडालिटी फिक्स गर्ने कुरा त्यहाँ आयो, बल्ल कसरी बनाउने भन्ने।
अस्तिको सम्झौतामा यसलाई टुङ्गाइहाल्ने अब छिट्टै भन्ने खालको कुराकानी आयो नि त।
त्यही त, अब त्यो टुङ्गिएर ल यसको सम्झौता भयो भन्ने सुनेका दिन हामीले ल टुङ्गिएछ अब बन्छ भन्ने बुझ्नुपर्छ। अहिले चाहिँ अब यो छलफल छ, आवश्यकता अब 10,000 विद्युत लाने हो भने त्यसलाई पूर्वाधारको लागि यो पनि गरौँ भन्ने चिज आयो। तर अब यो बन्नलाई काम सुरु भएको दिनदेखि निर्माण हुन नै 3 वर्ष जति लाग्ला होइन। अब लम्बाइ कति छ एक्ज्याक्ट मलाई पनि अहिले थाहा भएन। अब यो फेरि नेपालतिर मात्रै होइन, भारततिर पनि बन्नुपर्छ, दुवैतिर बन्छ, दुवैतिर फरक किसिमका भेकल भन्छ, यसलाई इम्प्लिमेन्टिङ भेकल भन्छ होइन, बनाउने संयन्त्र।
हजुर,
नेपालतर्फ एउटा कम्पनीहरू हुन्छन्, भारततिर अर्को कम्पनी हुन्छन्, भारतको कम्पनीमा नेपाली कम्पनीको लगानी हुन्छ, नेपालको कम्पनीमा भारतीय कम्पनीको लगानी हुन्छ। यस्ता खालका संयन्त्र तयार गरेर बन्ने विषय हुन्छ नि। या त निजी क्षेत्रलाई दिनु पर्यो। अब निजी क्षेत्र, हाम्रोतर्फको निजी क्षेत्र त्यो लेभलको काम गर्न अहिलेसम्म तयार भएका छन् जस्तो लाग्दैन। अब भारतीय पक्षका निजी क्षेत्र तयार पनि छन् होला। त्यो भएर हामीले थुप्रै थुप्रै गृह कार्यहरू, थुप्रै होमवर्कहरू गर्न जरुरी छ। यो 10,000को चुनौती भनेको एउटा, म कहिले आजसम्म 4,000 मिटरको हाइट त गएँ, म गोसाइकुण्ड पुगेँ, तर मैले सगरमाथा अब चढ्छु भने जस्तै विषय हो। त्यसको लागि मलाई तयारी धेरै चाहिन्छ नि। म आउने सालै सगरमाथा चढ्न त सक्दिनँ।
10,000को मात्रै कुरा भएन, 28,000को कुरा छ सर।
बस हो, यो 10,000को लागि 28,000 किन?
यहाँ 10,000 त निर्यात गर्ने कुरा भारतलाई मात्रै, नेपालभित्र खपत गर्ने, अरू छिमेकी देशलाई निर्यात गर्ने कुरा त छँदै छैन।
बस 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 त्यस भएर के भन्नुपर्छ भने, के सोच्नुपर्छ भने, हाम्रो राजनीतिक संयन्त्र स्टेबिलिटी, निरन्तरता, यिनै मन्त्री निरन्तर काम गऱ्यो भने 24 घन्टै काममा लाग्यो भने मेरो विचारमा त्योतर्फ जाने तयारी होला।
फेरि
होइन भने यसमा धेरै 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 कामहरू बाँकी छन्। त्यही भएर म अलिकति रिजर्भेसनमै कुरा गर्ने कारण त्यो हो। यो अहिलेको गति।
अहिलेको यो सम्झौतालाई डाक्टर साहबले चिनिया पक्षले कसरी नियालिराखेको छ भन्ने विषयलाई यहाँको बुझाइ के छ त्यसमा?
अब चाइनिज त हाम्रो अर्को छिमेकी हो होइन। चाइनिजले चाहिँ ऊर्जा विकासमा उसको इन्ट्रेस्ट भए पनि अहिलेको के भन्ने यो भौगोलिक जुन हाम्रो अवस्था अथवा के भन्छ जियोपोलिटिक्स भन्छ होइन, जियोपोलिटिक्सको कारणले चाइनिजहरू धेरै एग्रेसिभ हुन सकेका छैनन्।
भौगोलिक भूबनोट अवस्था, भूराजनीति अवस्था,
कति प्रोजेक्टमा आउन पनि खोजे तर उनीहरू आफसे आफ बाइकट छन्। यो भारतको जुन एक खालको पोलिसी यहाँ अहिले सक्रिय छ। अब चाइनिजले नेपालको हित खोज्ने हुँदा त्यो राम्रो छ नै भन्ने बुझाइ हुन्छ, किनभने नेपालले व्यापार गर्न पाउँदा त कमाउने विषय त छँदैछ,
चाइनाले आफ्नै हित खोज्छ, भारतले आफ्नै हित खोज्छ, नेपालले चाहिँ यसलाई समग्रमा आफ्नै हित बोकेर अगाडि बढ्नु पर्यो।
बस हो। तर हाम्रो लागि चाहिँ त्यति सहज छैन, किनभने अहिले तपाईँले नै हेर्नु भने चाइनिज पनि निर्माणमा निकै संलग्न छन्। चाइनिज लगानीसहित निर्माणमा संलग्न भएको मेरो विचारमा करिब 400-500 मेगावाटको प्रोजेक्टहरू अहिले नै छन्, निर्माणाधीन छन्। भोलि त्यो बिजुली त या त हामीले खपत गर्नु पर्यो या त चाइनातिर बनाएर पठाउनु पर्यो। अहिलेको भारतीय पोलिसी सक्रिय हुँदाखेरि त
समग्रमा हामी यो कार्यक्रमको अन्तिममा पनि छौँ। सरकारले जुन एउटा लक्ष्य बोकेर सम्झौता गरेको छ, अब त्यसलाई व्यवहारिक रूपमा अगाडि बढाउनको लागि, कार्यान्वयनमा लैजानको लागि प्रतिबद्ध भएर अगाडि बढ्नु पर्यो।
एक्सनमा देखिनु पर्यो। प्रतिबद्ध छौँ भन्ने त मन्त्रीजीले बोलिहाल्नुभयो अस्ति, तर व्यवहार त खोइ त यहाँ पिपिए 2 वर्षदेखि गर्न नपाएर म काम गर्न पाएको छुइनँ। अब यसलाई व्यवहार कताबाट जाँच्ने? मैले जाँच्ने भनेको त मैले जे काम गर्दैछु कि मलाई डिस्क्वालिफाई गरिदिनु पऱ्यो, तैँले काम गर्न सक्दैनस्, तेरो प्रोजेक्ट ठिक छैन भनेर। होइन भने मलाई काम गर्ने वातावरण दिँदैन, पिपिए खुल्दैन भने अब सरकार प्रतिबद्ध छ भनेर कसरी मान्ने?
सरकारले सहज खालको वातावरण बनाउनु पर्यो।
बस एक्सनमा देखिनु पऱ्यो, एक्सनमा देखिनु पऱ्यो, काममा देखिनु पऱ्यो।
ओके सरको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, मेरो पनि आफ्नो केही कुरा राख्ने समय दिनुभयो, तपाईँलाई धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, कार्यक्रम बीच टकको आजको श्रृङ्खलाको निर्धारित समय सकिसकेको छ। आगामी श्रृङ्खलामा नयाँ विषयवस्तुमा नयाँ अतिथिको साथमा हामी पुनः भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।